मलाई यो कुरा गर्नु अप्ठ्यारो लाग्छ, गर्नु मन पनि पर्दैन, तर गरिनँ भने पनि म एउटा स्वार्थी हुन्छु। सो मैले यो कुराहरू मैले गर्नै पर्छ। त्यो चाहिँ के हो भने कि धेरैजनाको प्रश्न कस्तो छ भने कि असल मान्छेहरू चाहिँ किन नर्क गएको भनेर धेरैले प्रश्न गरेको मैले सुनेको छु। एकजनाले त मलाई के पनि भनेको छ भने कि मेरो आमा चाहिँ कहिले पनि पाप गरेको छैन, मेरो आमाले चाहिँ जहिले पनि धर्म कर्म गरेको छ, त्यही कारण चाहिँ तपाईँले कसरी भन्नु सक्नुहुन्छ कि यीशुमा विश्वास गरेन भने चाहिँ मेरो आत्मा आमा यति राम्रो आमा पनि नर्क गयो भनेर भनेर मलाई प्रश्न पनि गरेको छ। म तपाईँहरूलाई यो कुराहरू के सुरुबाट नै म तपाईँहरूलाई के भन्न चाहन्छु भने कि प्रभु येशू ख्रिस्ट चाहिँ यो संसारमा आउनुको एउटै उद्देश्य चाहिँ येशू ख्रिस्टद्वारा मानिसहरू बाँचोस्। तपाईँहरूले एउटा भनाइ सुन्नुभएको होला, धर्म करे तो पुण्य पावे, पाप करे तो नरक जावे भनेर तपाईँहरूले सुन्नुभएको होला। अनि त्यो ठिक हो, त्यो एकदमै सत्य हो कि धर्म कर्म गर्यो भने चाहिँ पुण्य पाउँछ भनेर। तर त्यो ठिक हुँदा हुँदै पनि त्यसमा खोट हामीहरूले देख्छौँ। पाप करे सो नरक जावे भन्ने कुराहरू त त्यो त परमेश्वरको वचनमै लेखेको छ कि सबैले पाप गरेको छ र परमेश्वरको महिमा रहित छ। अर्को पदमा के लेखेको छ भने कि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान ख्रिस्ट येशूमा अनन्त जीवन हो। समस्या के छ भने कि धेरै मान्छेहरूले जब धर्म कर्म गर्छ नि, मान्छेहरूले चाहिँ दुष्ट विचारले पापलाई छोप्नु अर्को पाप, अर्को अधर्मलाई छोप्नु अर्को अधर्म गरेर मान्छेहरूले धर्म कर्म गरे भनेर उनीहरूले दाबी गरेको हुन्छ। तर परमेश्वरले मान्छेको बाहिर हेर्नुहुन्न, परमेश्वरले मानिसको हृदय जाँच्नुहुन्छ। अनि यसको डिसिजन चाहिँ परमेश्वर स्वयंमा हामीहरूले छोडिदिनुपर्छ। हामीहरूले यहाँ बसेर यो स्वर्ग जान्छ त्यो स्वर्ग जाँदैन भन्ने हामीहरूलाई कुनै पनि अधिकार बाइबलले दिएको छैन। तर एउटा कुरा म के भन्छु भने कि हामीहरूको धर्म कर्म चाहिँ निष्खोट हुनुपर्छ। फरिसी र सदुसीहरूको भन्दा पनि असल, त्योभन्दा पनि माथि कुनै पनि दोष रहितको खोट नभएको धर्म कर्म हुनुपर्छ, धार्मिकता हुनुपर्छ भनेर परमेश्वरको वचनले हामीहरूलाई सिकाएको छ। त्यसै कारणले गर्दा यो भनाइ ठिकै हो। तर समस्याको कुरा के छ भने कि हामीहरू पापमा जन्मेको कारणले गर्दा, पापी स्वभाव भएको कारणले गर्दाखेरि, हामीहरूको बिउ चाहिँ पापी भएको कारणले गर्दा हामीहरूको धर्म कर्म पनि पापकै द्वारा हामीहरूले धर्म कर्म गरेर त्यो खोट लागेको असल वरदानहरू, बलिदानहरू चाहिँ परमेश्वरले स्वीकार गर्न सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रिस्ट परमेश्वरको थुमा भनेर भनिन्छ कि उहाँ चाहिँ खोट नलागेको उहाँ बलि हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ बलि हुनुभयो र उहाँले तपाईँ र मेरो लागि त्यो धर्म कर्म चाहिँ उहाँले पुरा गर्नुभएको छ र उहाँको रगत जो बगाउनु भएको छ त्यो रगतले चाहिँ अब तपाईँ र मेरो लागि पुण्य कमाएको छ। तपाईँ र मैले विश्वास गरे भने उहाँले हामीलाई मुक्ति दिनुहुन्छ अनि उद्धार दिनुहुन्छ। तपाईँहरूलाई थाहा छ कि यदि तपाईँलाई एउटा गाईको गोठमा 20 वर्ष तपाईँलाई बाँधेर राख्यो भन्दैमा तपाईँ गाई कसरी पनि बन्नुहुन्न। तपाईँ जति नै असल राम्रो, तपाईँ गाई जस्तै व्यवहार हुनुहोस् न, तपाईँले गाईले जस्तै घाँस खानुहोस्, तर तपाईँ कहिले पनि गाई बन्नुहुन्न। त्यसै कारणले गर्दाखेरि हामीहरूको यो बाहिरी धर्म कर्मले चाहिँ हामीहरूको पुण्य कमाउन असम्भव भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रिस्ट स्वयं उहाँ आएर बलि हुनुभयो र उहाँको बलिदानद्वारा हामीहरूले उद्धार अनि मुक्ति पाएका छौँ। तपाईँ पनि यदि उद्धार अनि मुक्ति चाहनुहुन्छ भने येशू ख्रिस्ट जो परमेश्वरको थोमा, उहाँ चाहिँ शुद्ध बलि हुनुहुन्थ्यो, उहाँमा विश्वास गर्नुहोस् र तपाईँको पाप उहाँले क्षमा गर्नुहुनेछ र तपाईँलाई अनन्त जीवन दिनुहुनेछ। Like and subscribe and follow for more if you want to know more about Jesus.